अनि यो चुरा राख्ने छ नि, यो चाहिँ मैले आफैले। आज चाहिँ हिजोभन्दा अलिक सजिलो छ नि बाटो। हाई एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। अनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ मैले घर लिप्न आँटेको छु। अनि मैले चाहिँ यता माटो पनि रेडी गरिसकेको छु। अब घर लिप्नु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। अनि साथीहरू, मैले चाहिँ घर सर लिपिसकेँ अनि मेरो कोठा पनि लिपेको छु। अनि यस्तो छ। अनि मैले चाहिँ मेरो कोठा पनि साफ गरिसकेको छु। अनि मेरो साफ गरेर मेरो कोठाको लुक्स यस्तो छ बनाएको यो दुइटै। अनि यता सिलाम सागमा पनि मैले आफैले बनाएको यो पनि। अनि यो चाहिँ हामी धरान बस्दाखेरि प्रिन्ट गरेको हाम्रो फोटोहरू हो। अनि यता पनि छ हाम्रो फोटो चाहिँ। अनि यो सबै मेरो नानीको सामानहरू हो। अनि उसको कपडाहरू राखेको छ यता चाहिँ। यस्तै हुन्छ नानीको आमाको कोठा चाहिँ साथीहरू, हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू, हामी चाहिँ खाजा साजा खाएर आज पनि दाउरा काट्न जाँदैछौँ। अनि त्यही हो साथीहरू, दैनिकी काम गर्दैछौँ अरे क्या लास्टमा चाहिँ। अनि यता चाहिँ हिजो पानी परेको थियो, तपाईँहरूकोतिर पऱ्यो कि परेन? अब चाहिँ म माथि गएर देखाउने छु है त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हामीले यहाँ माथि आइसकेर पनि दाउरा माथिदेखि झाऱ्यौँ। अनि ऊ भाइले चाहिँ माथिदेखि अझै झार्दैछ। अनि यहाँ चाहिँ बहिनीले ऊ टुक्राउँदैछ, अझै काट्नुपर्ने छ। अनि भाइले लगाएर जानुपर्ने छ। अनि आजको वेदर चाहिँ यस्तो छ क्या, बेलुका पानी परेको थियो नि त, अनि दिन धुम्मिरहेको छ क्या, कस्तो ढुस्से लागेको जस्तो जस्तो पनि छ। उता पारीतिर हेर्नु न, सबै डाँडा काँडाहरू हुस्से लागिरहेको छ। अनि अलिक क्लियर पनि आएको छैन होला साथीहरू, हेर्दै गर्नु होला।
हामीले चाहिँ भारी पनि लगाइसक्यौँ दुईजनाको। अनि यता चाहिँ मेरो भारी अनि उता चाहिँ उसको भारी। अझै एक भारी काट्नु पर्ने छ साथीहरू, पुगेन हौ, यति मात्रै पो रह्यो। अझै कान्छाको भारी पो पुगेको छैन, अझै काट्नु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। अनि साथीहरू, हामी चाहिँ दाउरा बोकेर जाँदैछौँ। अनि अगाडि चाहिँ भाइ गइसकेको छ, अनि यता चाहिँ कान्छी बिस्तारै जाँदैछौँ हामी चाहिँ। राम राम, कस्तो थियो बाटो। आज चाहिँ हामी अर्कै ठाउँमा आएको छौँ नि त, त्यही भएर अब म चाहिँ घरमै गएर देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। अनि साथीहरू, म चाहिँ घर पनि आइसक्यो। अनि घरमा आएर खानासाना खाइ पनि सकेँ। अनि खाना खाएर नुहाएर यतिखेर बसिरहेको छु साथीहरू। आजको लागि यति नै, हेरेर इन्जोय गरिदिनु होला साथीहरू। आजको लागि बाई, अर्को भिडियोमा भेटौँला।